दिपक भट्ट र अग्रवाल ग्याङको स्टेट क्याप्चर, कसरी एउटा व्यापारिक घरानाले सिंगो राज्य संयन्त्र मुठीमा लियो, 26 अर्बको वित्तीय अपराध र मास्टर प्लानको पर्दाफास। नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधको पर्दाफास भएको छ। एउटा यस्तो ग्याङ जसले देशको ढुकुटी मात्र होइन, सिंगो राज्य संयन्त्रलाई नै आफ्नो मुठीमा राख्ने दुस्साहस गर्यो। 25 अर्ब 92 करोड अर्थात् झन्डै 26 अर्ब रुपैयाँको वित्तीय घोटाला। बिहिबार एउटै दिन काठमाडौँ जिल्ला अदालत, विशेष अदालत र पाटन उच्च अदालतमा चारवटा फरक फरक मुद्दा दर्ता भए। पात्रहरू उही थिए, दिपक भट्ट र शङ्कर ग्रुपका अग्रवालहरू, जसले देशको बैंकिङ, बिमा र सेयर बजारलाई नै धराशयी बनाउने प्रयास गर्यो। सामान्य खुद्रा व्यापारीबाट सुरु भएका दिपक भट्ट 2080को दशकसम्म आइपुग्दा राज्य कब्जा गर्न सक्ने बिचौलिया बने। अनुसन्धान स्रोतका अनुसार उनको घरबाट बरामद डायरीमा 2090 सालसम्म कसलाई मन्त्री, कसलाई प्रधानमन्त्री र कसलाई गभर्नर बनाउने भन्ने मास्टर प्लान नै कोरिएको थियो। अर्कातिर 90 वर्ष पुरानो व्यापारिक घराना शङ्कर ग्रुप, जगदम्बा स्टिलदेखि हिमालयन रिइन्सुरेन्ससम्म फैलिएको यो साम्राज्यका सञ्चालकहरू साहिल अग्रवाल र सुलभ अग्रवाल अहिले 26 अर्बको अपराधको मुख्य योजनाकार मानिएका छन्। यी दुई शक्ति मिल्दा कसरी सर्वसाधारणको पैसामा बर्मलुट मचियो? यो अपराधको एउटा पाटो बैंकिङ कसुर हो। जगदम्बा स्टिलले कच्चा पदार्थ किन्ने भन्दै विभिन्न बैंकहरूबाट अर्बौं रुपैयाँ वर्किङ क्यापिटल लोन लियो, तर त्यो पैसा उद्योगमा होइन, दिपक भट्टको व्यक्तिगत खातामा पुग्यो। अनुसन्धानले भन्छ, ललितपुरमा जग्गा किन्ने नाटक गरेर बैंकबाट निकालिएको 45 करोड रुपैयाँ भट्टको खातामा पठाइयो। जगदम्बा स्टिलको वासलातमा यो 45 करोड कतै देखिँदैन। यो पूर्णतः नक्कली कारोबार थियो। यसै कसुरमा सरकारी वकिलले साहिल अग्रवाल र दिपक भट्ट विरुद्ध 42 करोड 14 लाख बिगो र 8 वर्ष कैद सजायको माग गरेको छ। बैंकबाट निकालिएको पैसा कसरी सेतो बनाइयो? यहाँ सुलभ अग्रवालको सिंगो परिवार नै संलग्न देखिन्छ। सुलभका छोरा, श्रीमती लगायत अन्य सदस्यको खाताबाट 24 पटकमा 75 करोड रुपैयाँ दिपक भट्टको खातामा जम्मा गरियो। त्यही पैसा दिपक भट्टले फेरि जगदम्बा स्टिलकै खातामा फिर्ता गरे। यो घुमाउरो बाटो अर्थात् लेयरिङ मार्फत सम्पत्ति शुद्धिकरण गरियो। विशेष अदालतमा यसै प्रकरणमा 22 अर्ब 39 करोडको अवैध रकमको बिगो दाबी गर्दै मुद्दा दायर भएको छ। यो ग्याङको सबैभन्दा डरलाग्दो खेल बिमा र सेयर बजारमा देखियो। हिमालयन रिइन्सुरेन्स स्थापना गरेपछि उनीहरूले नियम नै परिवर्तन गराए। प्रिमियममा सेयर निष्कासन गरेर सर्वसाधारणबाट 6 अर्ब उठाइयो। सर्वसाधारणको त्यो पैसा ढुकुटी स्टक ब्रोकर मार्फत दिपक भट्ट र सुलभ अग्रवालका परिवारका नाममा सेयर किन्न प्रयोग गरियो। सरकारी स्वामित्वको नेपाल रिइन्सुरेन्सको सेयर कर्नरिङ गरेर बजारलाई कृत्रिम रूपमा प्रभावित पारियो। यसमा बिमा प्राधिकरणका पूर्व अध्यक्षहरू मदन दाहाल र शरद ओझाले समेत नियम विपरीत स्वीकृति दिएर मतियारको भूमिका खेलेको अभियोग छ। अहिले यो समूहमाथि चारवटा मुख्य मुद्दा छन्। नम्बर 1, बिमा ऐन कसुर, 3 अर्ब बिगो। नम्बर 2, धितोपत्र ऐन कसुर, 1 अर्ब 14 करोड बिगो। नम्बर 3, बैंकिङ कसुर, 42 करोड 14 लाख बिगो। नम्बर 4, सम्पत्ति शुद्धिकरण, 22 अर्ब 39 करोड बिगो। कुल बिगो 26 अर्ब भए पनि सजाय र जरिवाना सहित झन्डै 1 खर्ब 5 अर्ब रुपैयाँ दाबी गरिएको छ।
यो नेपालको कानुनी इतिहासमै व्यापारिक घराना विरुद्धको सबैभन्दा ठुलो कारबाही हो। यति ठुलो अनुसन्धान भइरहँदा राजनीतिक वृत्तमा भूकम्प गएको छ। अर्थमन्त्रीले नै संसदमा उभिएर यो देशलाई मुठीमा लिने पात्रहरू न्यायको कठघरमा जाने घोषणा गरेका छन्। यो केवल एउटा व्यापारिक मुद्दा मात्र होइन, यो त राज्यका संयन्त्रलाई माफियाले कसरी ध्वस्त पार्छन् भन्ने पाठ हो।